दर्शकवृन्द नमस्कार। नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म मोरङको यो जेफाले भन्ने एउटा पर्यटन प्रवर्धन गर्नको लागि अति उपयुक्त ठाउँ रहेको छ र यहाँ अहिले होमस्टेदेखि लिएर विभिन्न प्रवर्धनहरू चाहिँ भइराखेको दृश्यहरू अथवा यहाँका विकासहरू भइरहेको छ। यसै सिलसिलामा यसै गाविस वडा अध्यक्ष हाम्रो फ्रेममा देखिरहनु भएको छ। उहाँको परिचयबाट हामी सुरु गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम प्रेमबहादुर लिम्बू। म केराबारी गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्ष।
अध्यक्षज्यू, यो जेफाले भनेर यहाँ नाम राखिएछ, यो के हो यसको शाब्दिक अर्थ अनि यसको भनौँ न एउटा पौराणिक कथा अथवा यसको किंवदन्ती त के हुन्छ नि, के रहेछ अलिक बताइदिनुहोस् न।
धन्यवाद। यो जेफाले चाहिँ पछि नामाङ्कृत भयो। पहिला चाहिँ यसको हामीले सुनेको चाहिँ यो क्षेत्र चाहिँ खास गरेर जेफाले डाँडा आसपास चाहिँ पुर्खाहरूले विभिन्न चाहिँ शिकार गर्ने क्रममा ट्र्यापको चाहिँ जस्तै पासो थाप्ने थलोको रूपमा चाहिँ त्यो ठाउँलाई प्रयोग गर्नुहुन्थ्यो भन्ने कुरा सुनिन्छ। त्यो बेला चाहिँ उहाँहरूले पासोहरू थाप्ने चाहिँ बाँसको चेन भन्थ्यो होइन, जे फालेन भनेर भन्नुभएको भन्ने सुनिन्छ। बाँसको चाहिँ ट्र्यापहरू बनाएर चाहिँ केही शिकारहरू गर्नुहुन्थ्यो। त्यसैलाई पछि चाहिँ त्यो अलिकति सहज रूपमा चाहिँ नामाङ्करण गर्नको निम्ति त्यसलाई पछि जेफाले भनियो।
अलिकति अपभ्रंश भयो यसलाई।
त्यो नै हामीले बुझ्दै आएको छौँ।
ए,
हाम्रो अलिक अग्रजहरूसँग बुझ्दाखेरि त्यही कुरा गर्नुहुन्थ्यो।
अब यो एउटा पर्यटन प्रवर्धनको लागि यहाँ सम्भावना बोकेका दृश्यहरू अथवा यहाँको अवलोकन गर्न सक्ने सम्भावित ठाउँहरू के कस्ता छन्?
यो मोरङको केराबारी गाउँपालिकादेखि यो हामी जहाँ उभिएका छौँ यो 25 किलोमिटरमा छ। छोटो दूरीमा छ यो जेफाले र केराबारीको दूरी, जहाँ चाहिँ मदन मार्ग त्योभन्दा मुनि चाहिँ एसियन हाइवेसँग जोडिन्छ भने योसँग ठ्याक्कै 2 किलोमिटर अगाडि निस्किँदाखेरि भेडेटार रवि राँके चाहिँ पहाडी लोकमार्गसँग जोडिने यो बिचको चाहिँ तराईसँग अत्यन्तै छोटो दूरीमा रहेको यो थलो। यसको चाहिँ सबैभन्दा हामीलाई परेको समस्या चाहिँ केराबारीदेखि यहाँसम्मको सडक चाहिँ पूर्वाधार निर्माण चाहिँ नभएको कारणले सबैभन्दा धेरै चाहिँ हाम्रो चाहिँ यहाँ आउनुहुने आगन्तुकहरूले सास्ती भोग्नु परेको छ र यो यहाँका सबै बासिन्दाहरूले चाहिँ यो सास्ती भोग्नु परेको छ। नेपाल सरकारबाट दुईचोटि यो बाटोको निम्ति ठेक्काको बाटोको ठेक्का बन्दोबस्त पनि भयो। योभन्दा अघिल्लो चाहिँ ठेक्का तोडियो, जस्तै कान्छाराम कन्स्ट्रक्सनको थियो। उहाँले 5-6 वर्षसम्म त्यतिकै निर्माण नगरिकन चाहिँ बाटो चाहिँ झोलैमा एक हिसाबले राखिदिनु भयो। त्योभन्दा अगाडि पप्पु कन्स्ट्रक्सनको पनि जिम्मामा परेको थियो यो बाटो, त्यहाँ उहाँबाट नि भएन। र गत आर्थिक वर्षमा यो चालु वर्षमा काम हुने गरी 25-26 करोड चाहिँ सङ्घीय सरकारबाट बजेट व्यवस्थापन भएको थियो। पछिल्लो राजनीतिक परिवर्तनको कारणले त्यो बजेट खर्च हुन सकेन र आउने नयाँ वर्षको बजेटमा चाहिँ थोरै थोरै बजेट चाहिँ यो बाटोलाई मर्मत र सुधार गर्ने गरी समावेश भएको छ। अब हिजोबाट मात्रै हाम्रो सङ्घीय मन्त्रालयको बजेटहरू चाहिँ एलआइएमबिएसमा खुल्या छ, त्यो हेर्ने क्रममै छु म अहिले। मैले अहिले हेर्दाखेरि जम्मा जम्मी 10 करोड जति फेरि पनि यो बाटोलाई बजेट एलोकेट भएको छ। आशा गरौँ 10 करोड जति यसपालिदेखि केही न केही सहज हिसाबले आउन सकिने बाटो बन्ला भन्ने चाहिँ अपेक्षा लिएको छु।
10 कि 11,
सँगै अब यो ठाउँको थप चाहिँ घुम्नको निम्ति थप योसँग जोडिएका चाहिँ ठाउँहरू, यहाँ नजिकै यो पाथिभरा मन्दिर पनि छ। यो जेफाले डाँडोमा एउटा हाम्रो टावर निर्माण भएको छ। त्यसै गरी योसँग नजिकै हामीसँग चाहिँ मोरङकै एउटा मात्रै चिया बगान हामीसँग नजिकै छ यहाँ, मातृभूमि टी स्टेट।
मातृभूमि
त्योभन्दा अलिकति तल चाहिँ एउटा अजङ्गको रुख छ हाम्रो चाहिँ, त्यो रुख चाहिँ रुखबाट चाहिँ ट्री टनल भन्छौँ हामी, भित्रबाटै माथि चाहिँ हामी करिब करिब चाहिँ 60-100 फिटभन्दा माथि चाहिँ रुखको भित्रभित्रबाट जान सकिन्छ।
त्यो प्रकृति हो कि पछि मानव निर्मित हो बाटो चाहिँ?
त्यो निर्मित होइन, त्यो अगाडि चाहिँ त्यहाँ ठुलो रुख थियो होला, सम्भव हामीले गेस गरेको ठुलो रुख थियो होला, त्यसलाई त्यो झेल्दै जाने क्रममा जराहरूले यसरी झेलिएको छ, भित्रबाट सहज माथिसम्म जान सकिन्छ, झर्न सकिन्छ, छ त्यही पक्रेर जान सकिन्छ,
हजुर हजुर। के छ त्यो टेक्ने ठाउँ छ त्यसमा? ए रुखकै भित्रै जरै जरा।
ए, भित्र जरै जरा छ।
जान सकिन्छ। भिजिट गरिदिन म अनुरोध गर्छु।
पर्यटन
त्यसै गरी यो हिजोको एउटा ठुलो चाहिँ भूगोल छ हाम्रो यो वडा चाहिँ, हिजो सिंहको गाविस, सिंहदेवी गाविस हो हिजो। हाम्रो एउटा
अहिले त केराबारी 2 होइन यो?
महाकाली एउटा मन्दिर छ, त्यहाँ गुफा छ, त्यो गुफा अलिकति व्यवस्थित हुन सकेको छैन। त्यस्तै यो वार्डमा एउटा हाइड्रो पावर चाहिँ अन्तिम चरणमा चाहिँ चल्न लागेको हाइड्रो पावर पनि छ, भिजिट गर्ने ठाउँहरू मुख्य रूपमा चाहिँ हामी यहाँ नजिकैबाट यसलाई समय खोला भन्छौँ, समय शिर भएको कारणले यो चाहिँ समय धनकुटामा पर्छ यहीँ 2 किलोमिटर अगाडि त्यो शिर, अनि राजारानीको ताल पनि शिर भएर जान्छ।
कुन खोलाबाट त्यो चाहिँ?
तर त्योभन्दा अगाडि यही समय खोलालाई आधारित मानेर एउटा 1 मेगावाट एराउन्डको चाहिँ एउटा हाइड्रो पावर त्यहाँ होइन लगानीकर्ताहरू नै हुनुहुन्छ, त्यहाँबाट व्यवसायहरूले नै गर्नुभएको।
गाउँलेले मिलेर कि
अब यी त भए पर्यटन प्रवर्धन गर्नको लागि अति आवश्यक ठाउँहरू होइन। नेपाल सरकारले त बजेट छुट्याएको, तर जुन कम्पनीहरू होइन तिनीहरूको लापरवाहीका कारण चाहिँ यो विकास हुन नसकेको भन्ने एउटा बताउनु भयो।
हो हो।
अब यति पर्यटकहरू यो ठाउँमा घुम्न आए भने उहाँहरूको लागि के व्यवस्था गरिदिनु भएको छ?
अब यो यहाँ चाहिँ हाम्रो ठुलो चाहिँ प्रकृतिको होटलहरू छैन, अनि त्यस कारणले गर्दा होमस्टे मार्फत आउनुहुने पाहुनाहरूलाई होमस्टेमा खाने बस्ने व्यवस्था छ यहाँ। अहिले 10वटा घरमा चाहिँ होमस्टे सञ्चालनमा छ यो ठाउँमा। यसमा चाहिँ करिब करिब एकैचोटि आउनुहुने पाहुनालाई 100जना जति, नभएदेखि त ग्रुपमा त म्यानेज गर्न सकिने अवस्था छ। 100जनासम्म चाहिँ एउटा ग्रुपमै आउने टिमलाई पनि म्यानेज गर्नुहुन्छ।
यो होमस्टे सञ्चालन गर्नको लागि चाहिँ स्थानीय सरकारले कस्तो सहयोग गर्नुभएको छ?
हामीले उहाँहरूलाई उहाँहरूको व्यवसायमा थप चाहिँ स्तर वृद्धिको निम्ति आवश्यक तालिमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ र केही प्रविधिहरू र उहाँहरूको दर्ता प्रक्रिया चाहिँ यो अलिकति समस्या छ। यो हाम्रो सबै अव्यवस्थित बसोबास हो यो अहिले हामी जहाँ छौँ यो ठाउँ चाहिँ।
ए,
यसलाई व्यवस्थित गर्नको निम्ति हामीले योभन्दा अघिल्लो वर्ष चाहिँ झनै झनै नापी कार्यालयसँगको सहकार्यमा नापी गर्ने चरणमा पुगेका थियौँ। त्यो बिचको कामहरू सबै फेरि भत्ताभङ्ग भएको छ, फेरि नयाँ चरणमा
यो जग्गाको पूर्जा छैन,
यसको छैन,
अव्यवस्थित।
अव्यवस्थित छ
अव्यवस्थित।
यहाँ यसरी अव्यवस्थित हुँदा पहिले चाहिँ यो ठाउँ के थियो? अहिले त घरै घर देखिन्छ होइन?
पहिले चाहिँ यहाँ जङ्गलै थियो, रावणे घारी भन्छ।
ए
मैले थाहा पाउँदाखेरि पनि यो सबै चौरहरू थियो र रावणे घारी थियो।
यो सबै।
योभन्दा अलिकति यता चाहिँ केही घरहरू थिए अलि अगाडि थिए भन्ने कुरा छ। मैले थाहा पाउँदासम्म चाहिँ यहाँ रावणे घारी थियो, रावणे भने यो देखिन्छ, त्यसलाई बनमारा पनि भन्छन्। त्यसको ठुलो घारीहरू देख्यौँ, पशुहरू चौपायाहरू चराउने चरनको रूपमा थियो। त्यो अगाडि चाहिँ 42 सालदेखि यता चाहिँ यहाँ घरहरू बसाल्न सुरु गरेको।
42 सालदेखि चाहिँ बसोबास गर्दै होइन।
हजुर, 42 सालदेखि
अहिले पछिल्लो समयमा अब निकै विकसित हुँदै गइराखेको छ।
अलिअलि हुने क्रम।
तर 42 सालमा बसेको भने चाहिँ आज 41 वर्ष पुगिसक्यो होइन?
82मै 30 वर्ष भयो, ए 40 वर्ष भयो।
40, 41 वर्ष त भइसक्यो होइन?
हो भइसक्यो भइसक्यो।
यत्तिको अवधिसम्म पनि उहाँहरूलाई चाहिँ एउटा स्थायी बसोबास गर्ने प्रमाण दिन नसक्नुको चाहिँ नेपाल सरकारको, स्थानीय सरकारको के भूमिका रहन्छ? तपाईँ त पछिल्लो समयमा आउनुभयो होइन?
अब यो स्थानीय सरकारले नै चाहिँ आफैले अब जग्गा बाँड्ने गरेको चाहिँ हामीसँग संविधानमा अधिकार थिएन होइन। अब सङ्घीय सरकार मार्फत नै यसलाई व्यवस्थित गर्ने गरेको कामहरू हुँदै थिए र चाहिँ भूमि आयोगहरू, भूमिहीन सुकुम्बासी लगायत चाहिँ लाई जग्गा दिने गरेको कामहरू भइराखेको चरणमा त्यो काम चाहिँ एक वर्ष यता चाहिँ रोकिएको छ। त्योभन्दा अगाडि चाहिँ अब नापी गर्ने र पूर्जा बाँड्ने तयारीमा पुगिसकेको अवस्थामा र त्योभन्दा अगाडिका आयोगहरूले पनि काम गर्ने प्रयास गर्दा गर्दै पनि पूर्जा चाहिँ प्राप्त गर्न नसकेकै अवस्था थियो।
यहाँ यति अब बसोबास छ, निकै अब गाउँघर जस्तै छ होइन। भोलिको सम्भावना पर्यटन प्रवर्धनको लागि त अति सम्भावना बोकेको ठाउँ हो होइन। यहाँको नानीहरूलाई शिक्षा दीक्षा स्वास्थ्यको लागि चाहिँ के छ?
अब स्वास्थ्यको हिसाबमा हाम्रो यहाँ स्वास्थ्य इकाइ छ, हाम्रो चाहिँ नेपाल सरकारको मातहत स्वास्थ्य चौकी छ हाम्रो चाहिँ पुरानो वडा कार्यालय सिंहदेवी अलिकति पर, र एउटा आधारभूत विद्यालय यहीँ छ, 5 कक्षासम्मको पढाइ हुन्छ। मावि पठन पाठनको निम्ति योभन्दा अलिकति 2 किलोमिटर उता चाहिँ चौकी भन्ज्याङ छ, अनि अलिकति तल चाहिँ 4 किलोमिटर तल चाहिँ फाइबा मावि पनि छ। यसै गरी 3 किलोमिटर यता चाहिँ अर्को कल्याणकारी मावि पनि छ। माविसम्मको पढाइको निम्ति। त्योभन्दा माथिल्लो शिक्षाको लागि चाहिँ योभन्दा तल केराबारी झर्ने, खोर्साने जस्तै सुकुना माविहरूतिर जाने, लेटाङतिर जाने गर्नुहुन्छ यहाँ।
भनेपछि अलिकति गाउँघर होइन, गाउँघर भए पनि केही प्राथमिक तहको सम्म चाहिँ सबै ठिकै छ होइन। त्योभन्दा अलिक माथि चाहिँ
12सम्मको पढाइ यहीँ हुन्छ, 12देखि माथिको पठन पाठनको लागि जानुपर्ने हुन्छ।
यहाँको शिक्षाको अवस्था चाहिँ अथवा विद्यार्थीहरूमा अथवा यहाँको युवाहरूमा के छ?
अब युवा
कतिपय त अब टाढो टाढो विद्यालय भएको हुनाले पढ्न सकिएन होइन, अब छोड्ने भन्ने पनि हुन्छ।
प्रारम्भिक चाहिँ शिक्षाको निम्ति चाहिँ हामीले अनिवार्य नै सबैलाई विद्यालयमा एडमिसन गराउने कामहरू गरिरहेका छौँ। विद्यालयमा ड्रपको अवस्था पनि अलिअलि चाहिँ छ र त्योभन्दा माथिल्लो कक्षा शिक्षा लिनको लागि चाहिँ यहाँबाट जानु नै पर्ने हुन्छ होइन, अर्को ठाउँ गएरै पढ्नुपर्ने हुन्छ। अहिले अलिकति पछिल्लो चरणमा चाहिँ अलि युवाहरू पढ्दा पढ्दै अलिकति निराशा भएर छिटै कमाउनको निम्ति भन्दै होइन विदेश पलायन, विदेशतिर जाने, यहीँ चाहिँ केही गरौँ भन्ने चाहिँ इच्छा शक्ति अलिक कमजोरै रहेको देखिन्छ।
उहाँहरूलाई यही ठाउँमा व्यवस्थित गर्न अथवा रोजगारीहरूको सिर्जना गर्न चाहिँ के गर्नुपर्छ अथवा स्थानीय सरकारले के गर्दैछ?
अब हामीले यो ठाउँमा 10 वर्षदेखि यता निरन्तर कृषि क्षेत्रलाई चाहिँ अलिकति व्यावसायिक र व्यवस्थित गर्ने प्रयास गऱ्यौँ। सो अनुरूप अहिले अलि युवाहरू पनि यो कृषि क्षेत्रलाई अलिक व्यावसायिक हिसाबले अगाडि बढाउनको निम्ति लागि पर्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ कृषि क्षेत्र चाहिँ अलिक बढी सम्भावित ठाउँ हो यो चाहिँ हावापानीको हिसाबले।
कृषिमा के के सम्भावना छ? कृषि उत्पादन।
अहिले बढी चाहिँ यो ठाउँमा चाहिँ घाँसको पर्याप्त उपलब्धता भएको कारणले पशुपालन र तरकारी लगायतका बेमौसमी तरकारी उत्पादन नै हो यहाँको चाहिँ मुख्य। त्यसपछि नगदे बालीहरूमा अलैँची, अम्लिसो, अदुवा जस्ता चाहिँ पहिलादेखि नै गर्दै आएका खेतीबालीहरू छन्, जसबाट यहाँ चाहिँ नागरिकहरूलाई खान लाउनकै निम्ति चाहिँ तिनै कामहरूबाट पुग्छ। ठुलो र कडा मेहनत परिश्रम गर्नभन्दा पनि ठिक्क ठिक्कको काम गरेर जीवनयापन गर्ने गरेको मानसिकतामा यो ठाउँको मान्छेहरू हुनुहुन्छ। ठुलै प्रगति गरिहालौँ न भन्ने भन्दा पनि चल्नेसम्म चाहिँ होस् भन्ने हिसाबले ठिक्कको मात्रै दुःख गर्नुहुन्छ, ठिक्ककै कमाइमा रमाउनु नै भएको छ एक हिसाबले।
अलिक युवाहरूमा चाहिँ बढी आकाङ्क्षा होइन, महत्त्वाकाङ्क्षा हुन्छ र अलिक धेरै कमाउँ भन्ने हुन्छ होइन, त्यसैले।
हो, छिटो कमाउँ, धेरै कमाउँ, सहज हिसाबले कमाउँ, दुःख कम गर्न परोस्, यो आशयको नै भावना देखिन्छ युवाहरूमा। तर पनि अहिले पछिल्लो चरणमा चाहिँ केही गर्नुपर्छ, यो कृषि क्षेत्रमै सम्भावना छ यो ठाउँमा, अलिक व्यावसायिक हिसाबले लागि पर्नुपर्छ भन्ने युवा साथीहरूको सङ्ख्या पनि छ।
अब यो यति कृषिलाई महत्त्व दिनको लागि त पानीको पनि त्यत्तिकै महत्त्व हुन्छ। के छ यो खानेपानी भनौँ, कृषिमा लाउने खोला नालाहरूको चाहिँ कस्तो?
अब हाम्रो यो ठाउँमा बालीमा काम गर्दाखेरि अथवा खेती गर्दाखेरि हाम्रो चाहिँ यहाँको सिजन चाहिँ अब यो चैत वैशाख जेठदेखि यता नै हो अथवा यही सिजन हो। यो बेला किसानलाई त्यस्तो धेरै पानी चाहिँदैन, पानी नै बढी हुन्छ होइन एउटा। अनि यहाँको सिजन चाहिँ तराईको निम्ति अफ सिजन हुन्छ। त्यो समयलाई सदुपयोग गर्न सकिने एउटा चाहिँ अवसर छ यो ठाउँको निम्ति। र अर्को कुरा चाहिँ सानातिना खोल्साहरूलाई सम्भव भएसम्म चाहिँ हामीले यो साना सिँचाइ मार्फत किसानहरूको माग, बस्तीहरूको माग, टोलहरूको मागको आधारमा हामीले त्यसलाई व्यवस्थित गरेर गाउँसम्म ल्याइदिने कामहरू गरेका छौँ।
अन्तमा तपाईँको केही अरू रायहरू त्यस्ता केही छ भन्नु?
अब सबैभन्दा पहिला चाहिँ हाम्रो यो ठाउँको विकास, यो ठाउँको नागरिकको थुप्रै चाहिँ आर्थिक प्रगतिका ढोकाहरू चाहिँ यो बाटोले नै रोकेर बसेका छौँ हामी। यो बाटो चाहिँ चाँडै बने हुन्थ्यो भन्ने चाहिँ हाम्रो यहाँको जनप्रतिनिधिको, यहाँको स्थानीय बासिन्दाको, यहाँको आम किसान नागरिकको चाहिँ सबैको चासो र आशा त्यही छ, यो बाटो चाहिँ चाँडै बनिदियोस्। यसले हामीलाई चाहिँ आधी घन्टाभित्रमा तराईसँग जोड्छ। अनि यहाँको चाहिँ उत्पादनले यहाँको चाहिँ समग्र विकासले 25 किलोमिटर थोरै छ।
यहाँबाट कति किलोमिटर हो? केराबारी 25 किलोमिटर मात्रै हो।
अनि यो चाहिँ भोलि थुप्रै पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँ छ। यो बाटो नै बनोस् पहिलो नम्बरमा भन्ने छ।
हुन्छ
हस्।
नामाकरण सोध्नु हो तपाईँले यो जेफाले।
अध्यक्षज्यू, यहाँले।